विकास, सूचना र मनोरञ्जन तपाईँ हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। नमस्कार, म आरती ढकाल। स्वागत छ कार्यक्रम गत साता हेटौँडामा र यस कार्यक्रममा हामीले एक साताभित्र मकवानपुरमा भएका विभिन्न गतिविधिहरूलाई यहाँमाझ प्रस्तुत गर्ने गर्छौँ र आज पनि मैले विभिन्न गतिविधिहरूलाई यहाँमाझ कार्यक्रम गत सातामा लिएर उपस्थित भएकी छु। हजुर, कार्यक्रम गत साता हेटौँडाको सुरुवातमा लिन चाहन्छु। मकवानपुर जिल्लामा खाद्य सुरक्षाको लागि खाद्यान्नको उत्पादन राम्रो अवस्थामा रहेको जिल्ला कृषि विकास कार्यालय मकवानपुरले जनाएको छ। गत आर्थिक वर्ष जिल्लामा 4,28,879 जनसङ्ख्या रहेकोमा प्रति वर्ष 86,209 मेट्रिक टन खाद्यान्न उत्पादन भएको कार्यालयले जनाएको छ। यसै सम्बन्धी एक सामग्री।
मकवानपुर जिल्लामा खाद्य सुरक्षाका लागि खाद्यान्नको उत्पादन राम्रो अवस्थामा रहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। गत आर्थिक वर्ष जिल्लामा 4,28,879 जनसङ्ख्या रहेकोमा प्रति वर्ष 86,209 मेट्रिक टन खाद्यान्न उत्पादन भएको थियो। प्रति व्यक्ति 201 किलोग्राम खाद्यान्न खपत भएको र यो वर्ष पनि तुलनात्मक रूपमा पर्याप्त उत्पादन हुने अनुमान गरेको जिल्ला कृषि विकास कार्यालय मकवानपुरले जनाएको छ। प्रति व्यक्ति उपभोग भई प्रति व्यक्ति 436 मेट्रिक टन खाद्यान्न बचत हुने गरेको वरिष्ठ कृषि विकास अधिकृत निर्मल गदालले बताउनुभयो।
जनसङ्ख्या यस जिल्लामा रहेको छ भनेदेखि एउटा चाहिँ नि स्वस्थ शरीरको लागि प्रति वर्ष 201 किलो खाद्यान्न चाहिँ नि एउटा व्यक्तिलाई आवश्यकता पर्दछ र त्यसरी हामीले हेर्दाखेरि मकवानपुर जिल्लामा करिब 437 मेट्रिक टन खाद्यान्न चाहिँ बचत हुने देखिन्छ। र हामीले खाद्य सुरक्षा र पोषण सुरक्षालाई अहिलेको सन्दर्भमा हामीले एकै रूपमा बुझ्नुपर्दछ भन्ने अवधारणा हो। यद्यपि जिल्ला कृषि विकास कार्यालयको मुख्य क्षेत्र चाहिँ खाद्य सुरक्षा अर्थात् विभिन्न खाद्यान्न बालीहरूको उत्पादन गर्नु चाहिँ यसको मुख्य ध्येय रहेको।
जिल्लामा खाद्यान्नको रूपमा धान, मकै, गहुँ, कोदो, फापर जस्ता अन्नहरू उत्पादन हुने गरेको पनि उहाँले बताउनुभयो। विशेष गरी जिल्लामा मकैको उत्पादन पर्याप्त मात्रामा हुने गरेको पनि वरिष्ठ अधिकृत गदालले बताउनुभयो। जिल्लामा खाद्यान्न उपभोग भई बचत गर्न समेत सकिने भए पनि प्रत्येक वर्ष भारतबाट करोडौँ रुपैयाँको महँगो र विशेष प्रकारका चामलहरू आयात भइरहेकोमा उहाँले दुःख व्यक्त गर्नुभयो।
त्यस्तै गरी अर्को प्रसङ्गमा रहेको छ, वैदेशिक रोजगारीका क्रममा युवाहरू विदेश गइरहेका बेला हेटौँडा 7 हरियाली टोलकी जानुका राई र धनकुमार राईले गडेउलाको मल बेचेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। राई दम्पतिले अर्गानिक खेती गर्ने किसानको लागि गडेउले मल उत्पादन गरिरहेका छन्। यसै सम्बन्धी एक सामग्री।
हेटौँडा 7 हरियाली टोलकी जानुका राई र धनकुमार राईले गडेउलाको मल बेचेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। राई दम्पतिले अर्गानिक खेती गर्ने किसानका लागि गडेउलाको मल उत्पादन गरिरहेका छन्। ज्यामी काम गर्दै हिँड्ने यी दम्पतिले यो मल बनाउने तालिम लिएपछि उनीहरूको जीवनमा परिवर्तन देखिएको छ। 2064 सालमा तालिम लिएर लगातार मल बनाउँदै आएको यो जोडीले हप्तामा 100 केजीसम्म मल प्रति किलो 40 रुपैयाँको दरले बेचिरहेका छन्। गडेउलाको मल समेत प्रति किलो 1000 रुपैयाँमा बेच्ने गरेको उनीहरू बताउँछन्।
1 मिटरको बाकसमा हामीले सुरु गर्दाखेरि पनि अब 2000को कमाइ हुन्छ हप्तामा। अब मासिक चाहिँ हामी अब अहिलेको हालतमा चाहिँ अब 9-10 हजारसम्म चाहिँ कमाइ छ। अब भविष्यमा चाहिँ अब यसलाई अब जग्गाहरू जमिनहरू जोडेर अब ठुलै गर्ने योजनामा छौँ हामीहरू।
इपिजोइक जातको गडेउलाले फोहोर खाने भएकोले दैनिक तरकारी, फलफुल लगायतका अन्य फोहोर खाई मल बनाउँछ। मल बनाउने सिपकै कारण जानुका राईले 2067 सालमा हेटौँडा उपमहानगरपालिकाबाट पुरस्कार समेत प्राप्त गरेकी छिन्। एलानी जग्गामा बस्दै आएका राई परिवारलाई जमिनको अभावमा उत्पादन क्षेत्र बढाउन भने असहज भएको छ।
त्यस्तै गरी कार्यक्रम गत साता हेटौँडाको अर्को प्रसङ्गमा रहेको छ, मकवानपुरका 18वटा गाविस तथा नगरपालिकाका क्षेत्रहरू भूकम्पको कारण पहिरोको जोखिममा रहेको आशंकामा पुनर्निर्माण प्राधिकरणले सर्वेक्षण गर्ने भएको छ। यसै सम्बन्धी एक सामग्री।
मकवानपुरका 18वटा गाविस तथा नगरपालिकाका क्षेत्रहरू भूकम्पको कारण पहिरोको जोखिममा परेको आशंकामा पुनर्निर्माण प्राधिकरणले सर्वेक्षण गर्ने भएको छ। जिल्लाको राईगाउँ, धियाल, हेटौँडाको 26 र 27 नम्बर वडा लगायत जिल्लाका खैराङ, डाँडाखड्क, राक्सीराङ लगायतका विकट गाविस गरी 18वटा गाविसमा पहिरोको जोखिमको सर्वेक्षण गर्ने भएको छ। प्राधिकरणले ढिलो गरी मात्रै सर्वेक्षणको काम थाले पनि पहिरोको जोखिमका विषयमा जिल्ला प्रशासन कार्यालयले पनि समन्वय गर्ने प्रमुख जिल्ला अधिकारी नारायण शर्मा द्वाडीले बताउनुभयो।
त्यो ठाउँहरूमा चाहिँ उच्च जोखिममा छ भन्ने कुरा भएको हिसाबले उहाँहरू चाहिँ 3 जनाको टिम, एउटा जियोलोजिस्ट हुनुहुन्छ, एउटा इन्जिनियर र एउटा फरेस्टर, उहाँहरूले गएर अध्ययन गर्नुहुन्छ र त्यहाँको जोखिमको तह पत्ता लगाउनुहुन्छ। उहाँहरूले जोखिम कुन किसिमको जोखिम छ र त्यहाँको बस्तीलाई स्थानान्तरणै गर्नुपर्ने अवस्थाको छ कि अथवा चाहिँ नि जोखिम न्यूनीकरण गर्ने उपायहरू अपनाएर मात्रै सम्भव हुन्छ कि, त्यो कुरा उहाँहरूले हेरेर आइसके पछाडि एउटा रिपोर्ट चाहिँ उहाँहरूले दिनुहोला र यो प्राधिकरणमा। यो वास्तवमा अलिकति ढिला भयो। यो चाहिँ हामीले अब प्रथम किस्ता बाँड्नुभन्दा पहिला नै यो काम सम्पन्न भइदिन सके भएदेखि, प्राधिकरणबाट यो काम हुन सके भएदेखि चाहिँ वास्तवमा हुन त त्यहाँ घर बनाउन धेरैले घर बनाउन थालेको भने त छैन, तर यदि घर बनाउन सुरु गरिसकेको रहेछ भनेदेखि चाहिँ त कस्ट गयो नि त। त्यो अवस्था पनि के छ हेर्नु होला कति। अब हुन त त्यो डाटा हामीसँग हुन्छ, कतिजनाले प्रथम किस्ता पाउनु भएको छ, अलिकति ढिला भयो भनेर मैले उहाँहरूलाई चाहिँ फिडब्याक पनि दिएको छु।
पहिरोको उच्च जोखिममा रहेको जिल्लाका यस्ता स्थानहरू सर्वेक्षणबाट पहिचान गरी प्राधिकरणले प्रतिवेदन दिएपछि बसोबासको स्थान सार्ने तथा अन्य आवश्यक कार्यक्रमको योजना बनाउने पनि उहाँले बताउनुभयो। पुनर्निर्माण प्राधिकरणले मकवानपुरका 18 गाविसको 29 स्थानहरूका 3023वटा घरधुरी पहिरोको जोखिममा परेकोले जोखिम मापनको लागि प्राविधिक सहितको टोली सर्वेक्षणको लागि खटिएको छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ टिम टेलिभिजन र टिम टेलिभिजनको साप्ताहिक प्रस्तुति यो हो कार्यक्रम गत साता हेटौँडा। र यस कार्यक्रममा हामीले एक साताभित्र मकवानपुरमा भएका विभिन्न गतिविधिहरूलाई यहाँहरूमाझ देखाइरहँदा अब पनि पालो भएको छ। सरकारले 2069 सालदेखि नै बाली बिमा गर्ने कानुनी व्यवस्था गरे पनि मकवानपुरमा भने भर्खरै मात्र बाली बिमाको सुरुवात भएको छ। विविध कारणले बाली क्षति भई कृषकले नोक्सानी भोग्न नपरोस् र कृषि कर्ममा लाग्न हतोत्साहित नहुन् भन्ने उद्देश्यले सरकारले बाली बिमाको व्यवस्था गरेको हो। यसै सम्बन्धी एक सामग्री।
सरकारले 2069 सालदेखि बाली बिमा गर्ने कानुनी व्यवस्था गरे पनि मकवानपुरमा भने भर्खरै मात्र बाली बिमाको सुरुवात भएको छ। विविध कारणले बाली क्षति भई कृषकले नोक्सानी भोग्न नपरोस् र कृषि कर्ममा लाग्न हतोत्साहित नहुन् भन्ने उद्देश्यले सरकारले बाली बिमाको व्यवस्था गरेको थियो। बाली बिमा सम्बन्धी 4 वर्ष अघिदेखि कानुनी व्यवस्था भए पनि यसै वर्षदेखि मात्र मकवानपुरमा कार्यान्वयनमा आएको छ। हेटौडा 20 स्थित हटियाका दिल्ली प्रसाद पराजुलीले 15 कट्ठा जमिनमा लगाएको तोरी बालीको बिमा गरेको बाली विकास अधिकृत रचना देवले बताउनुभयो। कृषक पराजुलीले 35,701 बिमा रकम तोकेर आधिकारिक बिमा कम्पनी शिखर इन्सुरेन्स मार्फत तोरी बालीको बिमा गरेका हुन्। बाली बिमाबारे कृषकहरूलाई जानकारी नभएकोले पनि विगतका वर्षमा बिमा हुन नसकेको बाली विकास अधिकृत देवले बताउनुभयो। बाली बिमाको फाइदा र महत्त्व बुझ्दै गएपछि कृषकहरू बाली बिमातर्फ आकर्षित हुने उहाँको भनाइ छ।
अब चाहिँ बिमा चाहिँ अलिक अगाडि राम्ररी नै अगाडि बढ्छ भन्ने हुन्छ होला सायद हैन। अब त्यसैको सन्दर्भमा यो पालि बिमा पनि भयो हैन। अब 15 कट्ठामा भए पनि तोरी बालीमा बिमा भएको छ। अब यो सुरुवातसँगै हो। अब हामी पछि अगाडि भविष्यमा पनि अझै गर्दैछौँ। अब टमाटरको पनि हिजो पनि मान्छेहरू आएको थिए बिमा गर्छु भनेर, त्यही भएर बिमा चाहिँ हुन्छ होला। अब यसमा चाहिँ किन गर्नुपर्छ भन्दाखेरि अब हामीलाई सबैलाई थाहा नै भयो होला हैन। नेपाल चाहिँ चौथो नम्बरमा पर्छ जलवायु परिवर्तनको एकदम के अरे यसको अप्ठ्यारो या एकदम भनरेबल भन्छ हैन, त्यो हिसाबले चाहिँ चौथो स्थानमा पर्छ। अब यसमा चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो प्राकृतिक समस्याहरू पनि धेरै खालको छ जुन चाहिँ हामीले भोगी पनि रहेछौँ हैन। अब जसले गर्दा किसानहरूले बुझिसकेको छ। अब हाम्रै जिल्लाको परिवेशमा गर्ने हुन्छ भने पनि मकैमा असिनाले धेरै क्षति पुर्याए। अब त्यसले गर्दाखेरि पनि अब किसानले त केही पाएनन्। अब चाहिँ बुझिराख्ने कि अब असिनाले, हावाहुरीले, पानीले हैन, धेरै पानी पर्यो भने अनि भूकम्प अनि आगलागी या रोग किरा भए पनि बिमाले पैसा दिन्छ भन्ने बुझ्नु भएको छ। त्यही हिसाबले चाहिँ अब चाहिँ किसानहरूले पनि गर्नुहुन्छ र यो हाम्रो जुन जुन जोखिमहरू छ बिमाको त्यो पनि त्यो गर्यो भने किसानहरूलाई त्यसकोले चाहिँ कम हुन सक्छ यो बिमा गर्यो भने चाहिँ।
कृषि प्राविधिकको मूल्याङ्कनको आधारमा बाली बिमा गर्ने व्यवस्था छ। बाली लगाएको एक सातादेखि 15 दिनभित्र बिमा गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। बिमा गरेको बाली प्राकृतिक प्रकोप तथा रोगको कारणले नष्ट भएमा बिमा कम्पनीले लागतको 90% रकम कृषकलाई उपलब्ध गराउनुपर्ने प्रावधान छ।
इन्सुरेन्स कम्पनीले बीमा लागतको आधारमा भुक्तानी दिने गर्दछ। लागतको 5% बीमा शुल्क इन्सुरेन्स कम्पनीलाई बुझाउनुपर्छ। बीमा कम्पनीलाई बुझाउनु पर्ने 5% मध्ये 75% रकम सरकारले कृषकलाई अनुदान स्वरूप उपलब्ध गराउने व्यवस्था छ। कृषकले जम्मा प्रिमियमको 25% मात्र रकम कम्पनीलाई बुझाउनु पर्दछ। बीमा गर्नको लागि कम्तीमा पनि 1 कट्ठा क्षेत्रफलमा खेती गरिएको हुनुपर्ने व्यवस्था रहेको छ।
त्यस्तै गरी अर्को प्रसङ्गमा रहेको छ, मकवानपुरका कतिपय सहकारी संस्थाहरूले सहकारीका नियम पूर्ण पालना गरेका छैनन्। डिभिजन सहकारी कार्यालय हेटौँडाले गरेको अनुगमनको क्रममा सहकारीले नियम पालना नगरेको पाइएको हो। यसै सम्बन्धी एक सामग्री।
मकवानपुरका कतिपय सहकारी संस्थाहरूले सहकारीको नियम पूर्ण रूपमा पालना गरेका छैनन्। डिभिजन सहकारी कार्यालय हेटौँडाले गरेको अनुगमनको क्रममा सहकारीले नियम पालना नगरेको पाइएको छ। डिभिजन सहकारी कार्यालयले नियमित चौमासिक अनुगमनको क्रममा सहकारी संस्थाहरूले नियम पालना नगरेको भेटिएको जानकारी दिएको छ। सहकारी संस्थाहरूले सदस्यको नामावली टाँस्नुपर्ने, सहकारी संस्थामा कर्मचारी नियुक्ति लगायतका नियमावलीहरू साधारण सभाबाट पास गराउनुपर्ने लगायतका नियम पालना नगरिएको पाइएको छ। त्यस्तै सामाजिक कार्यको लागि खडा गरिएको कोषको रकम खर्च नगरी निष्क्रिय भई जगेडा कोषमा नै जाने गरेको भेटिएको डिभिजन सहकारी कार्यालयका सहकारी अधिकृत तिलकराम पोखरेलले बताउनुभयो।
काउन्टर बिमा, मार्गस्थ बिमाहरू गर्नु पर्यो, यो कुराहरू गरेको पाइँदैन। सञ्चालक समिति सक्रिय भएको पाइँदैन। सञ्चालक समिति सक्रिय हुनु पर्यो, सञ्चालक समितिको सम्पूर्ण टिम सक्रिय हुनु पर्यो र निर्वाचनलाई पनि अहिले व्यवस्थित गर्नुपर्ने आवश्यकता आइसकेको छ। निर्वाचन हुँदाखेरि निर्वाचन समिति गठन गरेर निर्वाचन गर्नुपर्ने हुन्छ, त्यो कुराहरू पनि भएको पाइँदैन।
यी समस्याहरूको न्यूनीकरणको लागि स्थगन सुझाव दिने लगायतका जिल्ला स्तरीय समीक्षा समेत गर्ने गरेको उहाँले बताउनुभयो। यसअघि पनि मकवानपुरका आधाभन्दा बढी सहकारीले समयमै लेखा परीक्षण र साधारण सभा सम्पन्न गरेका थिएनन्।
हजुर, आजको लागि कार्यक्रम गतसाता हेटौँडाको अन्तिम प्रसङ्गमा रहेको छ। डिभिजन सडक कार्यालय हेटौँडाले पूर्व पश्चिम राजमार्गको हेटौँडा सडक खण्ड अन्तर्गत बुद्ध चोकबाट 25 मिटर सडक विस्तार अभियान सुचारू गरेको छ। कार्यालयले जिल्ला ट्राफिक प्रहरी कार्यालयको भाडामा प्रयोग गर्दै आएको भवन आइतबार भत्काइएको हो। यसै सम्बन्धी एक सामग्री।
डिभिजन सडक कार्यालय हेटौँडाले पूर्व पश्चिम राजमार्गको हेटौँडा सडक खण्ड अन्तर्गत बुद्ध चोकबाट 25 मिटर सडक विस्तार अभियान सुरु गरेको छ। सडक क्षेत्र अतिक्रमण गरी बनेका घर टहरा भत्काउने अभियान स्वरूप कार्यालयले जिल्ला ट्राफिक प्रहरी कार्यालयले भाडामा प्रयोग गर्दै आएको भवन भत्काएको छ। व्यक्तिको नाममा लाल पूर्जा रहेको सो जग्गा र घरको अहिलेसम्म पनि कर तिरिरहेको सर्वसाधारणको भनाइ छ। घर नभत्काउन माग गर्दै सर्वसाधारणले सर्वोच्च अदालतमा मुद्दा समेत हालेका छन्। न्यायालयको निर्णय नआउँदै सडकले घर भत्काउन सुरु गरेको भन्दै बसोबास संरक्षण समितिले विरोध जनाएको छ। घर भत्काउने क्रममा आन्दोलनकारी र प्रहरीबीच झडप समेत भएको थियो। तर यता डिभिजन सडक कार्यालयले भने सर्वोच्चले भत्काउन रोक्नु भन्ने आदेश गरेका बाहेक अन्य संरचना भत्काउने बताएको छ। सरकारले 2031 सालमा सडक ऐन जारी गरी 2034 सालमा जग्गा प्राप्ति ऐन बनाएर राजमार्ग छेउका दायाँ बायाँ 25 मिटर जग्गा सडकको नाममा लगत कट्टा गरी राख्ने निर्णय गरेको थियो। ऐन जारी गरे पनि सडकले हेटौँडा बजार क्षेत्रको जग्गा लगत कट्टा भने नगरेको पीडितहरूको भनाइ छ। बसोबास संरक्षण समितिले मुआब्जा नदिई राज्यले व्यक्तिको निजी सम्पत्ति खोस्न नमिल्ने भन्दै सडक विस्तार गर्ने हो भने सर्वसाधारणसँग लाल पूर्जा भएका जग्गाको उचित क्षतिपूर्ति दिनुपर्ने बसोबास संरक्षण समितिका अध्यक्ष राजकुमार न्यौपानेले बताउनुभयो।
यिनै विभिन्न गतिविधिको साथमा आजको लागि कार्यक्रम गतसाता हेटौँडाको निर्धारित समय सकिन आँटेको छ। तपाईलाई कार्यक्रम गतसाता हेटौँडा कस्तो लाग्दैछ, त्यसको लागि तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम गतसाता हेटौँडा, टिम टेलिभिजन हेटौँडा 4 अजरमर र तपाईँले आफ्नै आवाजमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 057527599। हजुर, तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रम गतसाताबाट म लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। अर्को साता विभिन्न गतिविधिको साथमा यहाँहरूमाझ पुनः कार्यक्रम गतसाता लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।